15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईलाई अब कटघरामा उभ्याउनु पर्नेछ।
सायद हदैसम्म जान्छन् कि केपी ओली। अब
केपी ओली हदैसम्म जाँदा के केसम्म जान सक्छन्? के हो त्यो हदैसम्म भने
उही गठबन्धनलाई चुनौती आउने जस्तो देखियो, त्यो हुने देख्छु म। अब सरकार दाउमा लाग्ने भन्दा अर्को अब बाँकी केही रहेन। प्रचण्ड रवि लामिछानेहरूको कदम अख्तियार, त्यसैलाई डन्डा बनाउने हो। हिमानीलाई राजमाता हुने ठुलो रहर छ अरे एउटा कुरा यो। उनलाई चाहिँ जबरजस्ती भारतीय कुलको महिला भन्ने प्रोपेगेन्डा पनि त्यत्तिकै ल्याइएको छ र भारत त्यो वंशलाई यहाँ राजगद्दीमा राखेर हाम्रो आफ्नो काम चलाउन चाहन्छ भन्ने कुरा चाहिँ बहुप्रचारित छ। यो गरी गरिकन यिनीहरूलाई अझ थर्काउने र थप सुविधा लिने अनि अस्वाभाविक स्थिति भयो भने राजालाई नै पलायन गराइदिने,
गराइदिने, एउटा बार्गेनको टुल्सको रूपमा प्रयोग गर्ने।
टुलको रूपमा त यसलाई प्रयोग गर्ने, यो हो नि त चिज त
यी सबै हेर्दा के हुने देखिन्छ त अब परिस्थिति?
हानाहान हुने देखिन्छ नि त। गगन थापाहरू बोल्नै सकिराखेका छैनन् भनेपछि त
विश्वप्रकाश सगरमाथा चढ्न हिँडिसके,
उनी त अब राजनीति गर्ने मान्छे सगरमाथाको चक्कर काट्नु हुन्छ।
अब फर्केर आएर राष्ट्रिय गौरव कायम गरे भन्छन्, सकिएको उनको।
मन्त्री नै भए पनि के हुँदो रहेछ, हाम्रो रमेश लेखकले नङ्ग्याइदिइहाले, अरू लेखकहरूको कुरा पनि त्यही हो। अब भोलि के हुने हो त भनेपछि भोलिको लागि मैले देख्दा उनीहरूले अहिले ग्रे नेसनको रूपमा लिस्टेड गरेर भोलिको एउटा सङ्केत दिइसकेका छन् उनीहरूले। भोलि त यो बाटो अगाडि बढ्यो भने त ग्रे, यो त ब्ल्याक लिस्टमा जाने भयो। ब्ल्याक लिस्टमा यो केही गरी लिस्टेड भयो भने त हामी त सतचोर्नै हुने भयौँ नि, किन कोपमा त भोलि हामी नै पर्छौँ। त्यसकारण उनीहरूले 10 दुनियाँ गरेर गभर्नरको पद चाहिँ आफ्नो पोल्टामा राखी छोडेको भन्ने छ। गर कि मर
रवि र रासोपाको हालत के देख्दै हुनुहुन्छ तपाईँ बताउनु?
होइन, रविको त यो नाङ्गो रूपमा रवि विरुद्ध देखियो र यसलाई प्रतिशोध ठान्यौँ हामीले चाहिँ। राजालाई चाहिँ अनेक तहले भेटे इत्यादि भन्ने हल्ला आउँदा आउँदै पनि नरेन्द्र मोदीले त भेटेको छैन नि त। त्यसले पनि एउटा सङ्केत गर्छ भारत साङ्गो पाङ्गो राजतन्त्र पुनर्स्थापनको पक्षमा छैन भनेर। अब त्यत्रो तीन कुनेमा घटना भयो, कसैले एउटा विज्ञप्ति निकाल्यो त त्यही कुरा दलको जुलुसमाथि हुन्थ्यो भने यहाँ बसी खान सकिन्थ्यो होला काठमाडौँमा। राजाको कुरा गर्नेहरू किन मौन छन् त त्यसो भने? 21औँ शताब्दीको राजा पूजापाठ गरेर ल्याउने भनेपछि त कार्यनीति पनि मिलेन नि त। राजनीति त राजनीतिक रूपले मात्रै सम्भव हुन्छ, राजा त एक्सेप्टेबल किङ हुनु पर्यो। त्यत्रो वीरेन्द्रको वंश विनाश हुँदाखेरि पनि कोही जिम्मेवार भएन कि, राज्यै जिम्मेवार भएन नि त। कस्ता गएर जिम्मेवार छन् त? सेनापति भइसकेका व्यक्ति भनेदेखि रुक्माङ्गद कटुवालले गरेको निर्णय चाहिँ गौरवशाली अरे, अनि रुक्माङ्गदकै रेखदेखमा राजतन्त्र गयो नि त, त्यो चाहिँ कस्तो भन्दा हे अरे यस्ता सेनापति भइदियो देशमा। जस्तो अहिले कुलिङ पिरियडको अहिले कुरा आइरहेछ नि, अहिले पनि 32 जना सचिवहरू चाहिँ संवैधानिक निकायमा ढलिमली गरेर बसेका छन्। त्यसमा एउटा त अख्तियारको प्रमुख नै भइहाल्यो, निर्वाचन आयोग त भर्खर रिटायर भयो, ऊ अब राजदूत भएर जाने होला। अब यो टेरामक्समा के हुने हो थाहा छैन, अध्यागमनमा कस्तो हुने हो त्यो पनि थाहा छैन, तर यति चाहिँ थाहा छ कि त्यहाँ नेता पर्दैन। मध्ययुगको जस्तो चरित्र हाबी भयो हाम्रो देशको राजनीतिमा। लोकतन्त्रको त धज्जी उड्यो नि त हाम्रो देशमा त। व्यवस्थाको बारेमा हामीलाई केही भन्नु नै छैन, तर यो अवस्था हामीलाई स्वीकार्य छैन, यो अवस्था बदल्नुपर्छ। कृष्ण मार्गी भन्ने अनि रातभरि जाँड र मासु खाने त्यस्तो हुन्छ, प्राणनाथ मासु पसल बाजेको सेकुवा त्यस्तो पनि हुन्छ। दुर्गा एक्लै भित्र पऱ्यो नि त। जो यसको जिम्मेवारी हाम्रो भन्छ राप्रपा, उनीहरू त 10 दुनियाँ गरेर बाहिर आइहाले भनेपछि यो त अनैतिक, राजनीतिक रूपमा अनैतिक नेतृत्वमा यो आन्दोलन जारी रहेछ भन्ने कुरा नाङ्गो भएन। अब यो चिजलाई राम्रो भएन, हामीले अलिकति रिभ्यू गर्नुपर्छ भनेर अब मेडम प्राइम मिनिस्टरले पहल कदमी गर्लिन् कि भनेको त तरवार लिएर आफै सडकमा आइदिन् भनेपछि त यिनीहरूले त गर र मर भन्दा अरू कुरा त बाँकी राखेनन् नि त। यो त रवि लामिछानेलाई सिद्ध्याउने कुरा हो र यो प्रतिशोध हो भन्ने कुरा हामीले बारम्बार भनिआएकै छौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा जे कुरा देखियो यसमा प्रधानमन्त्रीको संलग्नता छ कि छैन, हामीले सुनेअनुसार प्रतिपक्षको पनि यसमा चाहिँ भाग लाग्छ। फनक्क फर्केर राजतन्त्रमा जाउँ भन्छन्, स्वर्ग थियो त त्यहाँ, किन अख्तियारमाथि पनि प्रश्न उठायो? रवि लामिछानेको त्यस्तो ब्याड ट्र्याक छ, त्यति हुँदाहुँदै पनि किन उनीमाथि अटुट मान्छेको सहानुभूति छ त?
यो नेपालमा गृहमन्त्री भन्ने कुरा चाहिँ किन घानमा पर्छ?
वाता सम्पूर्ण कुरा आखिरी पैसामा रहेछ नि त। अर्थको साँचो गभर्नरको हातमा भइदिए
र पुग्ने बित्तिकै ब्याजको लफडा थाले उनले। फेरि
थालिहाल्यो। उनको डेट अफ बर्थ हेरी हेरिकन चाहिँ वरीयता तोक्छन् अरे त्यहाँ, र 91सम्म चाहिँ यो सेट छ अरे, को चिफ जस्टिस हुने भन्ने कुरा 91सम्म सेट छ। बोल्न पनि सकिँदैन कि अब त। कम्प्रोमाइज नगर्ने गृहमन्त्री सायद गृहमन्त्री भएर त्यहाँ गएको छैन। किनभने
प्रश्न त उठिसक्यो, सुनिल शर्माहरू बोलिसके।
सुनिल शर्मा बोल्न थालेको त कति वर्ष भयो भने के फरक, उल्टै जेलमा लगेर हालिदिए।
देउबा भाउजूको मिलीभगत बिना यो भएको छैन। अहिले मान्छेको भनाइ के छ भने स्वयं अख्तियार र प्रधानमन्त्री पनि काहीँ न काहीँ यसमा जोडिन्छन् भन्ने कुरा आइरहेछ। भनेपछि त यो केही पनि हुँदैन भन्ने कुरा त क्लियर देखियो नि त। बढी भयो भने त्यही रमेश लेखकलाई बलिको बोको बनाउँछन्, सक्यो।
निकै डरलाग्दो छ होइन डाक्टर साहब नेपालको
होइन, डर लाग्दो होइन, घिन लाग्दो चाहिँ छ यो। के डर लाग्छ र यो? किन डराउनु पर्यो? तर घिनलाग्दो आफ्नो देशको विमानस्थलले यो हरकत गरेको भनेपछि त भोलि त यो ग्रे लिस्टको स्रोत यही हो। अब यहीँबाट चाहिँ ब्ल्याक लिस्ट हुन्छ भन्ने छ, त्यो पाटो चाहिँ डरलाग्दो हो। यो त घिनलाग्दो भयो नि त। किन मैले केही गल्ती नै गरेको छैन, मैले नै जेलमा जानु पर्यो दुर्गा प्रसाईको जस्तो भन्ने त अप्ठ्यारो परेन। त्यो त राप्रपाले सब मैले गरेको भनिसक्यो नि त। अब अहिले आज चाहिँ मुद्दा तयार गरेको भन्ने छ, मुख्यतः तिनजना नै त्यहाँ आरोपी भनेर भन्न खोजेको पेपरको हेडिङ देखाएको थिएँ, दुर्गा, रविन्द्र, धवल शमशेर। अब दुर्गा मात्रै जेलमा छन्, रविन्द्र र धवल शमशेर त अलरेडी बाहिर छन्,
दुर्गा कोपमा परेका हुन्,
परिसके। किनभने राप्रपाले भनिसक्यो यो तिन कुने जम्मै मेरो हो भनेर। त्यही दिन दुर्गालाई छोड्नुपर्ने हो नि बेलुका। खतरनाक होइन त्यो?
नारायण हिटीमा पूजापाठ गर्दैछन्, यो के सन्देश दिएका हुन् राजाले? तपाईँ कसरी लिनुहुन्छ यसलाई? यस्तो खालको जोखिम राजा ज्ञानेन्द्र किन लिइराखेका छन् भनेपछि यस्तो बेला ज्ञानेन्द्रको धन्दा के हो डाक्टर साहब, यो कसरी लिनुहुन्छ?
अब यो त खोइ अब काल खोजेको जस्तो देखिन्छ क्या, अरू यसको केही पनि आधार देखिँदैन। अब राजाको यो सब हेर्दाखेरि बा केही बाहिर आश्वासन छ कि? मलाई के डर लागिरहेछ नि, यसो गरेर चाहिँ अस्वाभाविक स्थिति पैदा गराउने अनि मोहन शमशेरको जस्तो पोको बोकेर भारत लैजाने हिसाब हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने ठुलो पुँजी छ उनको यहाँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो देशमा आशा लाग्दो र भरपर्दो उज्यालो परिस्थिति चाहिँ तपाईँ के देख्नुहुन्छ अहिले?
उज्यालो परिस्थिति त
किन धेरै भएन बिग्रियो भन्ने कुरामा मात्रै मानिसहरू रुमल्लिएको देखिन्छ? यसको सकारात्मक पाटो पनि हेरिनुपर्छ, सकारात्मक चर्चै भएन हाम्रो भन्ने सत्ताधारी गणतन्त्रवादी अहिलेका राजनीतिक विद्यमान दलहरूको गुनासो पनि छ। अलिकति राम्रोतिरबाट हेरिदिउँ न त, के छ राम्रो? यो गणतन्त्र पनि राम्रो, धर्मनिरपेक्षता पनि राम्रो, सङ्घीयता पनि राम्रो, अहिलेको संरचना सबै राम्रो, यस्तो व्याख्या गर्न चाहन्छन् दलहरू। अब यसैमा असन्तुष्टि छ आम मानिसको, नेताहरूको प्रवृत्तिमा, अहिलेको डेलिभरीमा असन्तुष्टि छ। अब यसमा राम्रो खोजिदिनु पर्यो भन्ने दलहरूको आग्रह छ। राम्रो के छ त त्यो खोजिदिएर हेरौँ न एकछिन।
अब राम्रो त अब आतङ्कित हुनु पर्दैन, डराउनु पर्दैन, सम्भावनाहरू छन्, त्यसलाई चाहिँ प्रयोग गर्न सक्नेतर्फ प्रतिबद्ध भएर लाग्दाखेरि केही न केही भइहाल्छ। मुख्य कुरा चाहिँ जसले राम्रोबाट खोजी गर भनेर भनेका हुन्छन् उनीहरूको आचरण चाहिँ नराम्रो भइसकेपछि मान्छेलाई विश्वास गर्न मन लागेन के। हाम्रो आचरण यति घातक भयो कि त्यो आचरणले गर्दा मान्छे विश्वासै गर्न सक्छ। अब जस्तो अब अन्तर्राष्ट्रिय विमानस्थलमा जे कुरा देखियो, अब अहिले गृहमन्त्री जे कुरा भनिराखेका छन्, यसभित्रबाट केही कुरा खोजी गर्दा कुन चाहिँ राम्रो हो त यहाँ? त्यसो भने हामीले चाहिँ गृहमन्त्री राम्रा हुन् भन्नुपर्ने हुन्छ। त्यसो भने त्यो कर्मचारी कस्तो हो त? यसमा प्रधानमन्त्रीको संलग्नता छ कि छैन? हामीले सुनेअनुसार प्रतिपक्षको पनि यसमा चाहिँ भाग लाग्छ। त्यसपछि मान्छे विश्वास गर्न नै तयार छैन कि, राम्रो भए पनि देख्दै देखिँदैन कि, समस्या त्यो भयो। जस्तो धर्म कुनै नराम्रो कुरा त होइन नि त, तर धार्मिक आचरणबाट हेर्ने हो भने धर्मलाई मान्नुपर्ने अवस्थै छैन नि। त्यसकारण सबै कुरालाई जब गलत व्यवहारद्वारा चाहिँ पुष्टि गरिन्छ भने कति बखान गरे पनि त्यसलाई मान्छेले मान्दैन कि। धर्मको नाममा छुवाछुत स्वीकार्य छैन नि त, मान्छे पनि छुवाछुत हुन्छ र लाख भने पनि त्यसलाई चाहिँ राम्रो कोणबाट प्रस्तुतै गर्न सकिँदैन। महिलालाई दोस्रो क्याटेगोरीमा राख्यो, अब महिला दोस्रो क्याटेगोरीमा किन? छोरी हो भने गर्भैमा चाहिँ पतन गराउने हिसाब किताब राख्छन्, त्यसको के तर्क हुन्छ त? के गरी राम्रो कुनै पाना पल्टाउँदा पनि राम्रो नै देखा पर्दैन क्या, किनभने व्यवहार त्यसको चाहिँ कहिले पनि सही छैन।
अनि के को राम्रो अपेक्षा गर्छन् त दलहरू? उनीहरूको अपेक्षा कस्तो खालको हो?
त्यो त सबै कुरा सापेक्षित हुन्छ नि त। जस्तो हामीले नै यो व्याख्या गरेको सन्दर्भमा पनि जसले गणतन्त्र ल्याएको छ र जो गणतन्त्रमा चाहिँ ढलिमली गरिराखेको छ तिनीहरूका लागि नै गणतन्त्र राम्रो भएको छ, जो यहाँबाट उपेक्षित छ उनीहरूका लागि नराम्रो भएको। हामी तटस्थ भावमा बसेका मानिसहरू हिजो पनि राम्रो थियो भने अस्वीकार गर्नु हुँदैन, आज पनि राम्रा छन् भनेदेखि अपनाउनु पर्छ भन्ने हाम्रो स्कुल अफ थट चाहिँ यो अहिलेको मूल प्रवाह नै यही हो। तर यसलाई मूल प्रवाहीकरण गर्न सकिएको छैन। हाम्रो लडाइँ चाहिँ त्यहाँ हो। जस्तो फनक्क फर्केर राजतन्त्रमा जाउँ भन्छन्, स्वर्ग थियो त त्यहाँ। अब यसलाई चाहिँ आलोचना गर्नेहरू के नर्कै हो त? यो स्वर्ग र नर्क बिचको लडाइँ होइन नि त। यो चाहिँ नर्कमा पनि स्वर्ग खोज्ने कि नखोज्ने, स्वर्गमा पनि नर्क छ भने त्यसलाई हटाउने कि नहटाउने भन्ने लडाइँ हो यो। यसका लागि हामीले जे विधिहरू भन्दैका छौँ ती विधिको बाटोमा हामीले गयौँ भनेदेखि यी जे विषय अहिले यहाँ उठाइरहेका छौँ हामीले, ती चाहिँ विषयवस्तु नै हुँदैनन्। त्यो भनेको जस्तो योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। अब जति पनि अहिले हामीले यहाँ देखिराखेका छौँ त्यसको पारदर्शिता भइदिएको हुन्थ्यो भने आज विमानस्थलको बारेमा हामीले यसरी बकिरहनु पर्थ्यो त। अब अख्तियारको विश्वसनीयता भइदिएको भए अख्तियारले हात हालेपछि त्यसमा मान्छेले वाट लाउँथ्यो त कसैले पनि। अब अपारदर्शिता भएको हुनाले गभर्नरको रिस केपी ओलीले त्यहाँ फेरे भन्नेहरूको पङ्क्ति पनि किन छ भनेदेखि अख्तियार उनको फेभरमा काम गर्छ भन्ने मान्छेलाई लागिराखेको छ। अब अख्तियारको जो प्रमुख छ उसमा पारदर्शिता हुन्थ्यो र एउटा सामाजिक हैसियत हुन्थ्यो भने त्यो कोणबाट हामीले सोच्ने नै थिएनौँ नि। अख्तियार भनेको त एउटा भरपर्दो निकाय हो नि त। किन अख्तियारमाथि पनि प्रश्न उठायो त? अदालत भरपर्दो संस्था हो, किन अदालतमाथि प्रश्न उठायो त मान्छेले? रवि लामिछानेको त्यस्तो ब्याड ट्र्याक छ, त्यति हुँदाहुँदै पनि किन उनीमाथि अटुट मान्छेको सहानुभूति छ त? आश्चर्य छ नि त। बिरलै मान्छे छन् जसले मुख खोलेर रवि लामिछानेलाई खराब भन्छन् क्या, बिरलै मान्छे, मैले त कमसेकम सुनेकै छैन। तर उनको ट्र्याक हेऱ्यो भने त एकदमै गलत छ नि त उनको ट्र्याक त। किन मान्छे त्यो ट्र्याक बिर्सिन्छ र यहाँ मात्रै केन्द्रित हुन चाहन्छ त भन्दा यी जो गणतन्त्र राम्रो छ भन्नेहरू हुन् तिनीहरूले रवि लामिछानेलाई त्यहाँ ठेगान लगाउनु पर्थ्यो, त्यसलाई मोलतोलमा छोडेर यहाँ ठेगान लगाउन आइपुगे। भनेपछि त्यहाँ पनि न्याय भएन, यहाँ पनि जस्टिफिकेसन भएन। त्यसपछि मानिसमा चाहिँ यो वाट लागेको हो। व्यवहारले नै हामीलाई त्यहाँ पुर्यायो। आज एउटा पत्रिकाको एउटा लेखको शीर्षक पढिरहेको थिएँ क्या, हाम्रो आचरणले शङ्काको घेरामा पुर्यायो भने जस्तो, यो कुलिङ पिरियडको सम्बन्धमा थियो क्या त्यो। अब सचिव भएर ढलिमली गरेका फटाहरूले त्यसको एउटा नमुना त त्यही अध्यागमनको पनि, त्यही केटो भोलि गृह सचिव हुने त हो नि, त्यहाँबाट पैसा कमाउने हो,
गृह सचिव हुने योग्यतामा उनले प्राप्त गर्दैछन्, उनलाई पैसा चाहिएकै त्यसका लागि हो।
त्यसको लागि नै त्यो कुरा भएको हो। त्यति हो, त्यति गरेर यता प्रसन्न बनायो। अब त्यसपछि चाहिँ अब हिजो के थियो त भन्दाखेरि उनको पूर्वज गृह सचिव नै जेलमा छ, उसले त वातावरण मात्रै मिलाइदिएको हो नि त, त्यो गरेको त गृहमन्त्रीले हो नि त।
यो नेपालमा गृहमन्त्री भन्ने कुरा चाहिँ किन घानमा पर्छ डाक्टर साहब? कोही सत्तामा हुँदै घानमा पर्छन्, कोही सत्ताबाट निस्केका 100 दिन नपुग्दै घानमा पर्छन्, कोही कुर्सीमै हतगडी लाग्ने हो कि भने जस्तो स्थिति हुन्छ। अब यो रवि र लेखकको नियति एउटै हो कि जस्तो देखा पर्यो अहिले आएर, यो कुर्सीमै लफडा हुने हो कि भने जस्तो स्थिति छ। यो गृहमन्त्रीहरू यसरी कोपमा किन पर्छन् नेपालमा?
यो रहेछ नि त, सम्पूर्ण कुरा आखिरी पैसामा रहेछ नि त। जस्तो गभर्नरमा कत्रो लडाइँ गरे, गभर्नर भन्ने पनि सहसचिव सरको पद त हो नि, अर्थमन्त्री सचिव मुनिको पद होइन गभर्नर भनेको, कुनै ठुलो पद त होइन,
मुनिको पदीय हिसाबले माथि उपल्लो पद होइन,
राजदूत पनि कुनै ठुलो पद होइन, होइन, तर त्यसको चारण भइदियो, त्यो चाहिँ अर्थको साँचो गभर्नरको हातमा भइदियो। अब गृहमा आउँदाखेरि
पुग्ने बित्तिकै ब्याजको लफडा थाले उनले, फेरि
थालिहाल्यो, किनभने अब त्यसैले मान्छेले शङ्का, मान्छेले त्यसैले उनले चाहिँ त्यो प्रश्न उठाउनेलाई पागलहरू हुन् भन्न खोजेका थिए नि त।
तरलता कसरी रोक्ने भन्नेतिर छैन, ब्याजमा कसरी हान्ने भन्नेमा लागिसक्यो उनी।
मान्छे अनएकाडेमिक रहेछन् भन्ने कुरा त्यहीँबाट देखिहाल्यो नि त। अब मान्छेले चाहिँ यो कारणले चाहिँ, किनभने त्यो पैसाबाट पदहरू बडाबडमा गएका हुन्छन् होइन। अब अरूले पनि कतिले हिजो मैले देखिराखेको थिएँ होइन, मैले त्यहाँ सोसियल मिडियामै देखेको कि प्रिपेड हुन्छ कि पोस्टपेड हुन्छ पदमा, हुनेले पोस्टपेड गर्छ बुझाएरै जान्छ, नहुनेले म बुझाउँछु हजुर भन्छ, प्रिपेड हुन्छ।
अब प्रिपेडमा आयो भनेदेखि त उसले त पैसा असुल्नु पर्यो, असुलेर त्यहाँ लगेर बुझाउनु पर्यो। अब सबैको आँखा त्यहीँ लागिरहेको हुन्छ। जस्तो त्यो चुडामणि शर्मा भन्ने भनौँ न, त्यो चाहिँ कर फर्सोट सम्बन्धी आयोगको सदस्य सचिव थियो, त्यस राजनीतिक नियुक्ति थियो त्यसको माथि टाउकामा। आखिरी 9 अरबमा ऊ पर्यो, 7 वर्ष कि 8 वर्षको जेलमा पर्यो ऊ। अब
गरेको कति हो के हो टुङ्गो छैन, पर्ने कुरा परिसक्यो भने पनि
लाइफै गएको नि। अब ऊ मुख्य अब कहाँ अरे भनेको ऊ मुख्य सचिव हुने लाइनको मान्छे रे, मुख्य सचिव हुनबाट रोक्नको लागि त्यो प्रपञ्च गरिएको भन्ने कुरा हो। प्रहरीको आइजीमा पनि यही हुन्छ। अब आइजीको नियुक्तिभन्दा एसएसपीको नियुक्तिमा उनीहरूले आँखा लगाइराखेको हुन्छ। सेनामा पनि त्यही हुन्छ, निजामतीमा पनि त्यही हुन्छ। त्यो बाटोबाट अब अदालतमा पनि त्यही हुन्छ। डेट अफ बर्थ हेरी हेरिकन चाहिँ वरीयता तोक्छन् अरे त्यहाँ। र 91सम्म चाहिँ यो सेट छ अरे, को चिफ जस्टिस हुने भन्ने कुरा 91सम्म सेट छ। बिचमा यस दाहिने देब्रे गर्नु पर्यो भने दीपक राज जोशी भन्ने गरिब थियो बिचरा, साह्रै निरीह थियो क्या त्यो चाहिँ। प्रधान न्यायाधीशको सुनवाईमा यिनै योगेश भट्टराईहरूले डन्ठा उचालेर नहुने गराइदिए। तब जहाँसम्म गृहको कुरा छ, त्यसपछि यो अर्थ आर्थिक पछि गृह भनेको चाहिँ माल कमाउने अर्को भरपर्दो ढोका रहेछ नि त। यो विमानस्थलले त सबै नै नाङ्गो बनाइदियो नि त। दिनको 50 लाख भनेको त ठुलो पैसा हो नि। दिनको 50 लाख आर्जन गर्नको लागि मलाई लाग्छ 2 खरबको उद्योग खोल्यो भने पनि सम्भव हुँदैन होला।
त्यो देखिएको 50 लाख हो डाक्टर साहब, त्यसभित्रको अरू त के हो के हो। यहाँ बाटोले घरमा दिनै पछि लेना देना हुन्थ्यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि। अब बल पुगेन सार्वजनिक गरिदिन अर्कै कुरा हो। यो पहिलेदेखिको धन्दा हो, यो लेखक आइकन मात्रै पहिलो धन्दा होइन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि त्यहाँभरिको दिनभरिको हिसाब किताब यहाँ बाटोले घरको मास्तिर रेस्टुरेन्टमा हुन्थ्यो। यो पहिलेदेखि नै भइराखेकै कुरा हो, अहिले यो सार्वजनिक भएको मात्रै हो, यहाँ केही नमिलेर सार्वजनिक भएको मात्रै हो डाक्टर साहब। यो
अब बोल्न पनि सकिँदैन कि अब त, किनभने जस्तो राजाका पालामा हुन्थ्यो भने गृहमन्त्रीमाथि विमानस्थलमाथि यति प्रश्न उठिसकेपछि बेलुकै उसले राजीनामा दिनुपर्थ्यो, पक्का हो नि त यो कुरा त।
यहाँ त पत्रकार सम्मेलन गरेर हिँडिरहेछन् आफै।
त्यसपछि मान्छेले राजाको कुरा गरेका हुन् नि, राजतन्त्र ल्याउन आँट्यो किन राजा भन्छन् नि कमैयाहरू।
मुख्य गृहमन्त्रीहरू सबै एउटै प्रवृत्ति र चरित्रका हुन् कि यो मेकानिजमले नै घानमा हाल्छ? यो कस्तो खालको पद हो? मैले विशेष गरी गृहमन्त्रीहरूको दुःख सोध्न खोजेको डाक्टर साहब, यसलाई कसरी लिने?
अब गृहमन्त्रीले चाह्यो भने त अब यस्तो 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 भइ नै रहन्छ भन्ने कुरा म मान्दिनँ, तर त्यहाँ जाने बित्तिकै उसले कम्प्रोमाइज गरिहाल्छ। कम्प्रोमाइज नगर्ने गृहमन्त्री सायद गृहमन्त्री भएर त्यहाँ गएको छैन। त्यसपछि चाहिँ यस्तो हुन्छ। जस्तो राजाकै पालामा पनि
यसले नेपाली काङ्ग्रेसको आन्तरिक पार्टी जीवनमा र नेपाली काङ्ग्रेसको वृत्तमा कस्तो खालको प्रश्न उठ्छ यो विषयले?
प्रश्न त उठ्छ तर फरक पार्छ जस्तो लाग्दैन, किनभने
प्रश्न त उठिसक्यो, सुनिल शर्माहरू बोलिसके,
सुनिल शर्मा बोल्न थालेको त कति वर्ष भयो भने के फरक, उल्टै जेलमा लगेर हालिदिएनन्।
तर यहाँ त देउबा नै बोल्नु पर्यो अब लेखकलाई केही गर्नलाई त उनी बोल्ने पक्षमा देखिँदैनन्।
त्यस कारणले म भन्दै थिएँ प्रश्न उठ्छ फरक किन पार्दैन भने देउबा भाउजूको मिलीभगत बिना यो भएको छैन। अहिले मान्छेको भनाइ के छ भने स्वयं अख्तियार र प्रधानमन्त्री पनि काहीँ न काहीँ यसमा जोडिन्छन् भन्ने कुरा आइरहेछ। भनेपछि त यो केही पनि हुँदैन भन्ने कुरा त क्लियर देखियो नि त। बढी भयो भने त्यही रमेश लेखकलाई बलिको बोको बनाउँछ नि, सक्यो।
निकै डरलाग्दो छ होइन डाक्टर साहब नेपालको
होइन, डर लाग्दो होइन, घिन लाग्दो चाहिँ छ यो। के डर लाग्छ र यो? किन डराउनु पर्यो? तर घिन लाग्दो आफ्नो देशको विमानस्थलले यो हरकत गरेको भनेपछि त भोलि त यो ग्रे लिस्टको स्रोत यही हो, अब यहीँबाट चाहिँ ब्ल्याक लिस्ट हुन्छ भन्ने छ, त्यो पाटो चाहिँ डर लाग्दो हो। यो त घिन लाग्दो भयो नि त। यस्तो पनि गृहमन्त्री हुन्छ, यस्तो पनि नेपाल सरकारको सहसचिव हुन्छ, यस्तो पनि भन्सारको प्रमुख हुन्छ भनेपछि कति घिनलाग्दो कुरा भयो त यो। जो त्यहाँ सहसचिव भइरहेछ, मलाई डर लाग्छ, म लोकसेवातिर पनि पढाएर थिएँ, बा मैले पनि पढाएको केटो हो कि, घिनलाग्दो कुरा भएन यो, यदि यो सत्य हो भने। तर यहाँ त के भयो भने विश्वासको सङ्कट छ फेरि,
कसैलाई कोपमा हालिदिने राजनीति मात्रै पनि हुन्छ यहाँ।
त्यस्तो पनि हुन्छ यहाँ त। त्यो जलारी काण्ड हाम्रो आँखाको अगाडि छ, पुरै सिद्धिएको छ, यहाँ 5 केजी सुन तलमाथि गरेको छ भने भरे एउटै पनि पुष्टि भएन।
विद्या भट्टराईलाई कोपमा हालिदिए जस्तो, कसलाई गृहमन्त्री हुनुहुन्छ कसलाई सिद्ध्याएर भन्ने पनि हुन्छ यहाँ त धन्दा फेरि।
अनि त्यस्तो गरेर ऊ विद्यालय अब के अनि यस्तो कुरा छ यहाँ त। त्यस कारणले गर्दाखेरि जस्तो मोहनबहादुर बस्नेतले पहिल्यै भनेको छ, मुलुक चाहिँ पाकिस्तान राजनीतिको मोडलमा गयो, डेरा डन्डा तयार पारे हुन्छ, कति बेला कसले जेलमा जानुपर्ने हो केही पनि ठेगान छैन भनिरहेछ। हो, यो चाहिँ डरलाग्दो कुरा भयो। किन मैले केही गल्ती नै गरेको छैन, मैले नै जेलमा जानु पर्यो दुर्गा प्रसाईको जस्तो भन्ने त अप्ठ्यारो परेन। दुर्गा प्रसाईले त त्यो त राप्रपाले सब मैले गरेको भनिसक्यो नि त। अब अहिले आज चाहिँ मुद्दा तयार गरेको भन्ने छ, मुख्यतः तिनजना नै त्यहाँ आरोपी भनेर भन्न खोजेको पेपरको हेडिङ देखाएको थिएँ, दुर्गा, रविन्द्र, धवल शमशेर। अब दुर्गा मात्रै जेलमा छन्, रविन्द्र र धवल शमशेर त अलरेडी बाहिर छन्,
दुर्गा कोपमा परेका हुन्,
परिसके। किनभने राप्रपाले भनिसक्यो यो तिन कुने जम्मै मेरो हो भनेर, त्यही दिन दुर्गालाई छोड्नुपर्ने हो नि बेलुका, भनेको त पूर्वाग्रह भयो। अब मान्छे मारेको मार्न हो, आगजनी, चन्दा फिरौती, हत्या, अपहरण त माओवादीले पनि गर्यो, मधेसवादीले पनि गर्यो, गरेन? रेशम चौधरीले गरेन? 8 जना पुलिसको ज्यान गइरहेछ, खतरनाक होइन त्यो? अनि दुर्गा प्रसाईले त्यो के गरेछ त? दुर्गा प्रसाई त राजनीतिक रूपमा अनाडी एउटा व्यक्ति हुन्, देशमाथि जुन किसिमको दोहन भइरहेछ त्यो सहन सकेनन्, शिक्षा दीक्षा कमजोर थियो, गाउँले भाषामा जसरी हुर्किएका थिए गाउँले जनजीवनमा, त्यही जनजीवनमा आफ्नो लागेको कुरा भन्दै यति हो नि त कुरा,
यति हो कुरा। उनी जसरी लडाइँ गर्न सक्थे गरे, कुरा त्यति हो।
त्यति त। अनि त्यस कारणले नत्र अब अहिले प्रधानमन्त्रीकै कुरा गर्ने हो, काङ्ग्रेसकै कुरा गर्ने हो, हिट एन्ड रन, प्रहरी चौकीमा बम हान, फर्केर सुरक्षित रक्स लाऊ, यही थियो नीति। अब ओलीहरूको त टाउको काट्ने नै कुरा हो, वर्ग शत्रु देखे कि खतम गर, रगतले नपिकन क्रान्तिकारी भइँदैन, यो हो नि त लाइन। दुर्गाले त यस्तो त केही पनि भनेको पनि छैन, गऱ्यो बिचरा आओ कि आओ भनेको छ, भागौँ भने उसले, यति त हो भने।
यति हो। त्यता असुरक्षित भयो स्टेजतिर, यता रोडतिरै आओ भने हो।
बस। अब स्टेजमा किन हान्नु पर्यो अश्रु ग्यास, यो हो नि त यसको कारण त। स्टेजमा पनि अश्रु ग्यास हानिन्छ, भिन्न मत हो। राप्रपाको राजनीतिसँग हामी पनि सहमत छैनौँ, राजाको कुरासँग हामी पनि सहमत छैनौँ, तर असहमतलाई कुटी कुटी मार्नुपर्छ भन्ने लोकतन्त्र हो, त्यो देखियो अभ्यासबाट यहाँ। त्यसकारण अब विवेक प्राय गुमिसकेको त्यस्तो देखिन्छ। विवेक गुमाउनु हुँदैन, जिम्मेवार मान्छेले विवेक गुमाउनै हुँदैन, अलिकति भए पनि ठाउँ राख्नुपर्छ। राजाहरूले, हिजोका राजाहरूले अलिकति भए पनि ठाउँ राख्थे र राजतन्त्रलाई यहाँसम्म ल्याए। ज्ञानेन्द्रले बिल्कुल ठाउँ राखेनन्, देखौँ त हेरौँ त त्यसपछि के भयो।
अब अहिले नारायण हिटीमा पूजापाठ गर्दैछन्, यो के सन्देश दिएका हुन् राजाले? तपाईँ कसरी लिनुहुन्छ यसलाई? यत्रो उनीमाथि प्रश्न छ, मौका पर्ने बित्तिकै उनैलाई काहीँ फसाइदिने हो कि भन्ने दाउपेचमा दलहरू छन्, सरकार छ भन्ने पनि देखिन्छ, सरकार पूर्वाग्रही छ भन्ने कुरा त धेरै उदाहरण हेर्नै परेन, पर्याप्त उदाहरण छन्। यस्तो खालको जोखिम राजा ज्ञानेन्द्र किन लिइराखेका छन्? आखिर राजा आउने खालको परिस्थिति पनि आन्तरिक पनि देखिएन, बाह्य परिस्थिति पनि छ भन्दैनन् बुझ्ने मान्छेहरू। भनेपछि यस्तो बेला ज्ञानेन्द्रको धन्दा के हो डाक्टर साहब, यो कसरी लिनुहुन्छ?
अब यो त खोइ अब काल खोजेको जस्तो देखिन्छ क्या, अरू यसको केही पनि आधार देखिँदैन। आन्तरिक रूपमा नेपालको राजतन्त्र सम्भव छैन, बाह्य रूपमा बाहिरी ताकतले चाहिँ राजतन्त्र पुनर्स्थापना गर्न चाहेको भने हामीले रोकेर रोकिँदैन। अब राजाको यो सब हेर्दाखेरि बा केही बाहिर आश्वासन छ कि, मलाई के डर लागिरहेछ नि, यसो गरेर चाहिँ अस्वाभाविक स्थिति पैदा गराउने अनि मोहन शमशेरको जस्तो पोको बोकेर भारत लैजाने हिसाब हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने ठुलो पुँजी छ उनको यहाँ, जस्तो डोनाल्ड ट्रम्पले अहिले धमाधम 50-50 लाख रुपियाँमा अमेरिकाको नागरिकता बेच्दैछन् नि, पैसा बुझाऊ अमेरिका आऊ, खुल्लम खुल्ला। त्यसपछि बाँकी रहेको चाहिँ सेतो छालाको लागि मात्रै अमेरिका हो, अरूले आफ्नै तरिकाले आफ्नो देश फर्किन्छौ ठिकै छ, होइन भने हतकडी लाएर म तिमीहरूलाई आफ्नो देश फर्काइदिन्छु भन्दैछन्। यो नीति छ उनीहरूको, जताबाट पनि पैसा पुग्नु पर्यो अमेरिकामा र जसरी पनि सेतो छालाको हस्ती हुनु पर्यो, मेक ग्रेट अमेरिका एगेन, यो पोलिसी भयो उनीहरूको। अब चाहिँ अमेरिका साउथ अफ्रिकाको राष्ट्रपतिलाई त रेसिस्ट, तैँले सेतोलाई सही सहन सकिनस् भनेर जेलेन्स्कीलाई जस्तो त्यहाँ हप्काउँदै गरेको देखा पर्यो। अब साउथ अफ्रिकाका सेताहरूलाई खुल्लम खुल्ला अमेरिकामा चाहिँ स्पेस दिने अरे, भनेपछि एसियन र ब्ल्याक अन्यलाई त्यहाँबाट दुरुत्साहन गर्नुको कारण त यो रहेछ भन्ने कुरा स्पष्ट भयो नि त अहिले आएर। यसरी उनीहरू नीतिबाट चलिरहेका हुन्छन्। त हामी कहाँ अब राजाको यो सब देख्दाखेरि अब 21औं शताब्दीको राजा पूजापाठ गरेर ल्याउने भनेपछि त कार्यनीति पनि मिलेन नि त। राजनीति त राजनीतिक रूपले मात्रै सम्भव हुन्छ। माओवादीले राजनीतिक रूपमा त्यत्रो बवन्डर गर्दाखेरि त यो हाल भयो बिचरा। बाबुराम कहाँबाट कहाँ पुगिसके। अब नारायणहिटी पूजा गरेर राजाको पुनर्स्थापना हुन्छ भन्ने सोचाइ आफैमा मैले देख्दा राजनीतिक हुँदैन, त्यो व्यवहारिक हुँदैन।
तर दिन खोजेको सन्देश के हो?
अब त्यो त धर्म होला, हिन्दुत्व होला, उनीहरू त एउटै टिको लाएर एउटै महाकुम्भमा गएर स्नान गरेर आफ्नो धार्मिक पहिचान दिएको भ्रम दिमागमा हाल्छन्। लक्ष्य त राजनीति हो नि त, जे गरे पनि लक्ष्य त राजनीति हो नि त। मेरो भनाइ चाहिँ के भने राजनीति हो भने राजनीतिको बाटो आउनु पर्यो, धर्मको बाटो राजनीति उपयुक्त हुँदैन। धर्मको बाटो साधना हुन्छ, समाज कल्याण हुन्छ। धर्मान्धता नै भयो भने पनि उनीहरूको कुरा भयो। म त धर्मान्धतामा विश्वास गर्दिनँ, धार्मिकतामा विश्वास गर्छु म चाहिँ। धर्मान्धता नै भए पनि त्यो धर्मकै बाटो हो, तर राजनीति धर्मको बाटो होइन नि। राजनीति भनेको त जनतामा जानु पर्यो, आफ्ना एजेन्डाहरू जनसमक्ष प्रस्तुत गर्नु पर्यो, अनि त्यो एजेन्डा अपनाउनेहरूलाई लिएर चाहिँ हिँड्नु पर्यो। राजनीति त अर्को विकल्प छैन। अब यो पूजापाठ, यो लट्टा जोगी सन्त महन्त गरेर त्यो राजनीतिको पुँजी बन्छ भन्ने नै लाग्दैन मलाई। अब त्यस्तो गर्छ अनि भोट हाल्ने बेलामा ठ्याक्कै माओवादीलाई हालिदिन्छ।
जुन रहर छ नि अहिले राजावादीको, विशेष गरी राजा ज्ञानेन्द्रको, अब चाहिँ त्यहीँबाटै कुरो गर्नुपर्छ जस्तो लाग्छ मलाई। राजा ज्ञानेन्द्रको जुन रहर छ, कस्तो खालको रहर हो डाक्टर साहब? यो एउटा सत्ता गुमेको कुण्ठा हो कि होइन, फेरि पनि म सत्तामा आउँछु भन्ने आत्मविश्वास यिनलाई कसले जगाइदियो? यो पछाडि रहर पछाडिको अन्तर्य के हुन सक्छ? तपाईँ पनि त सूक्ष्म ढङ्गले यी विषयलाई त हेरिराख्नु भएको छ
होइन, मैले सुनेको
डाक्टर साहब। अब गहिरो ढङ्गले विषयलाई राखेर किन टेन्सन लिइरहने, हल्का फुल्कैबाट काम चलाउन भनेर सरल तरिकाले नै विषयहरू राख्नुहुन्छ, तर अध्ययनै नभएको, यसमा गहिरिनु नै नभएको भन्ने त होइन। यो बताइदिनुहोस् न, यसको पछाडिको भित्री अन्तर्य तपाईँले कसरी निहाल्नु भएको छ? यो के रहर हो, कसले हालिदिएको आत्मविश्वास हो यो?
अनि यो चाहिँ मैले सुनेको हिमानीलाई राजमाता हुने ठुलो रहर छ अरे। एउटा कुरा यो, उनलाई चाहिँ जबरजस्ती भारतीय कुलको महिला भन्ने प्रोपेगेन्डा पनि त्यत्तिकै ल्याइएको छ र भारत त्यो वंशलाई यहाँ राजगद्दीमा राखेर हाम्रो आफ्नो काम चलाउन चाहन्छ भन्ने कुरा चाहिँ बहुप्रचारित छ। अब त्यसको अन्तर्य के हो त्यो कुरा हामीलाई थाहा छैन। त्यसैले मैले राजासँग नै साक्षात्कार गर्न खोजेको थिएँ, के हो त वास्तव तिम्रो कुरा चाहिँ, तिम्रो मार्गचित्र के हो, तिमीले चाहेको चाहिँ के हो त भनेर चाहिँ मैले आफै साक्षात्कार गर्न खोजेको थिएँ, त्यो सम्भव भएन। अब यी अरू दरबारीहरूको त चालचलन हामीलाई थाहै छ। अब सबभन्दा राजा ज्ञानेन्द्रको बदनाम गर्ने नवराज सुवेदी हुन्, उनलाई नै चाहिँ के अरे त्यो सारथी बनाएर राजतन्त्र ल्याउनेपट्टि ज्ञानेन्द्र देखिन्छन्। अब हामीले त केही पनि भन्न सकिएन नि त। त्यसकारण मैले के भनेको छु भने राजाको जय जयकार गर्नेहरूकै कारणबाट राजतन्त्र गयो, अब पनि तिनीहरूकै कारणबाट राजतन्त्र आउने बाटो चाहिँ अवरुद्ध गरिँदैछ। मैले भन्ने कारण चाहिँ यो हो। अब राजाले चाहिँ सेभेन पार्टीसँग मात्रै सहकार्य गरेको भए पनि नेपालबाट राजतन्त्र जाने भन्ने कुरा कसैले कल्पनै गरेका थिएन। अब बाबुरामले त वीरेन्द्रसँग हाम्रो चाहिँ परोक्ष कार्यगत एकता थियो नै भनेकै छ खुल्लम खुल्ला। त्यो भएको हुनाले अब बाहिरी पक्ष चाहिँ हृदयेन्द्रलाई राजा बनाउने अनि हिमानीलाई राजमाता बनाउने, ज्ञानेन्द्रलाई चाहिँ नायबीमा राख्ने, यो हिसाबबाट उनीहरू यो गर्दैछन् भनेर मैले सुनेको न हो। अब त्यसकारण मैले के भनेको भने भुटानको भ्रमण गरेर भुटानी मोडलमा, उत्तर प्रदेशको भ्रमण गरेर हिन्दुत्वको मोडलमा राजतन्त्रको पुनर्स्थापना गर्ने हो भने त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। किनभने नेपाली जनता नै नेपालको राजतन्त्र पुनर्स्थापनाको पक्षमा कि विपक्षमा भन्ने कुराको निर्णायक चाहिँ हुन् भन्ने मेरो आफ्नो मान्यता चाहिँ त्यो हो। तर अब सुनेको भरमा जे कुरा मैले अहिले भने हो त्यही कुरा आधिकारिक हो भन्न म जस्तो मान्छेलाई उपयुक्त भएन। त्यसकारण साक्षात्कारै गरौँ न त, के हो त कुरा वास्तवमा, त्यसलाई त हामी नै जनमानसमा ल्याइदिन्छौँ नि त, यो रहेछ राजाको आइडियोलोजी, ठिक हो कि सही हो, हामी नै त्यसलाई पर्खेल्थ्यौँ नि त। अब यो त अनुमान गरेर, आराधना गरेर, जय जयकार गरेर राजाको विषयमा बोल्ने पुरानो परिपाटी खालको कुरा भयो, त्यसमा त हामीलाई चासो हुँदैन। राजा त एक्सेप्टेबल किङ हुनु पर्यो।
डाक्टर साहब, यही यिनै चर्चाहरूभित्र राजाका चर्चा, दलहरूका चर्चा, गठबन्धनका चर्चा, राजनीति एक खालको अन्यलता र अस्थिरताका चर्चाहरूभित्र भारतीय नेताहरूको लर्को नेपालमा चलेको छ। पहिले यताबाट उता चल्थ्यो, रातारात कोही राति 12 बजे बोर्डरमा पत्रकारको फन्दामा पर्थे हाम्रा नेताहरू, यताबाट लर्को लाग्ने प्रचलन थियो। अहिले यो बिचमा यो एक हप्ता यता दर्जनौँ मान्छेहरू उताबाट लर्को लागेर यता आएको देखियो। यो के भइरहेछ, यसलाई कसरी लिनुभएको छ?
अब यो यसको पनि आधिकारिकता नै चाहिन्छ। जस्तो यहाँबाट चाहिँ धार्मिक पारिवारिक विवाहमा सहभागी हुन राजपरिवारका मानिसहरू भारत जान्छन् अनि गद्दी फर्काउन आएका हुन् भन्ने चाहिँ यहाँ लाल बुजकडहरूले चाहिँ अड्कल काट्छन्। अब यो चोटि पनि यो सगरमाथा टकमा इन्डियनहरूका केही नेताहरू आएका थिए, होटल सोल्टीमा बस्थे। अब राजा ज्ञानेन्द्र पनि प्रसङ्गवश त्यहाँ पुगे अनि भेटघाट भयो इत्यादि भन्ने कुरा बाहिर आयो। तर भन्दाखेरि चाहिँ राजालाई त्यहाँ भेट्न आएका उनीहरूको बिचमा भेटघाट भयो, अब केही कुरा हुन्छ भन्ने लख काट्ने कुरा भयो। अब यसरी लख काट्ने त पार लाग्दैन। के कारणले उनीहरू आएका छन् र के कारणले यिनीहरू यताबाट चाहिँ उता जान्छन्, त्यसको त आधिकारिकता चाहियो नि त। अब एउटा हिसाबले आइराखेका हुन्छन् अनि हामीले अर्को हिसाबले भन्यो त हास्यास्पद हुन्छ, यति पनि थाहा नपाइकन बोल्दो रहेछ भन्ने हुन्छ। त्यस कारण त्यसरी चाहिँ हल्का फुल्का बोल्नु उचित हुँदैन। अब यहाँबाट पनि गइरहेका हुन्छन्, त्यसै कारण हामीले भनेका छौँ को किन गएको पहिले प्रेस रिलिज हुनुपर्छ। जस्तो परराष्ट्र मन्त्री गइरहेको हुन्छ, जस्तो प्रधानमन्त्रीकै भ्रमणको कुरा पटक पटक चाहिँ भारतको सन्दर्भमा उठ्यो। यदि भेट्न चाहेको, जान चाहेको, भ्रमणमा जान चाहेको, भ्रमण आमन्त्रित नभएको हो भनेदेखि त चाहना राख्नु अनि स्वीकार्य नहुनु भनेको त नेपाल र नेपालीको लागि त अपमानको कुरा भयो। तर उनीहरू त्यो कुरा प्रश्न नै पार्दैनन्। अब अहिले विद्या भण्डारीको चीन भ्रमण भन्ने कुरा भइरहेछ, त्यसको औचित्य पनि भन्दैनन्, त्यसको कारण पनि भन्दैनन्, ब्ल्याक एन्ड व्हाइट त्यस्तो केही कुरा पनि आउँदैन। मान्छे आफ्नो सुविधाले व्याख्या अपव्याख्या गर्छन्। अब त्यो त्यसरी असरल्ल छोडिदिने जुन पद्धति यहाँ बसेको छ, त्यसपछि यस्ता अन्यलताहरू छाएका छन्। यसलाई अन्यलमा उड्न दिनु हुँदैन क्या। ठ्याक्कै यस्तो है भनेपछि अनि बौद्धिक वर्गले पनि त्यसमा विचार विमर्श गर्नुपर्छ, मिडियाले पनि त्यो अनुसार विचार विमर्श गर्नुपर्छ र एउटा वातावरण बनाउनुपर्छ। त्यो एउटा दायित्वको पनि कुरा हुन्थ्यो नि त। तर यहाँ त के भयो भने पद पाउने पदाधिकारीहरूको उनीहरूको निजी कुरा भयो, पदविहीनहरूको त्यसमा चाहिँ एउटा रिस द्वेष व्यक्त गर्ने जस्तो मात्रै परिपाटी हाम्रो राष्ट्रिय चरित्र बनेर गयो क्या। यसमा हामीले चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ र एउटा आम राष्ट्रिय चरित्र स्थापित गरेर त्यो जस्तो भारतमा आतङ्कवादी हमला भन्ने भयो, सिङ्गो भारत आतङ्कवादको विरुद्ध खनियो नि त। कसैले पनि त्यसमा दाहिने देब्रे कुरा गर्यो भने आतङ्कवादी मतियार हो भन्यो, त्यसलाई पनि ठेगान लगाइहाल्यो। त्यो तहमा उठेर भए पनि उनीहरूले आतङ्कवादलाई एउटा दृष्टिकोणभित्र राखे, किन त्यो जरुरी पनि थियो। किनभने आतङ्कवादीलाई रिस उठ्यो अनि बम्बेको एउटा होटल जलाइदियो अथवा यात्रुहरूमाथि चाहिँ बम प्रहार गर्यो, त कुनै हालतमा कुनै तर्क पनि मान्य भएन नि त। निर्दोष मान्छे मारिनु उनीहरूको चाहिँ धार्मिक स्वार्थ होला, उनीहरूको राजनीतिक स्वार्थ होला, तर त्यसको कोपमा धार्मिक पर्यटकहरू पर्नु, धार्मिक यात्रीहरू पर्नु त्यो कुनै कोणमा पनि मान्य हुँदैन नि। त यसमा पनि डिबेट गर्न थाल्यो भने त विगत समयमा माओवादीको सन्दर्भमा, अहिले पनि मधेसवादीको सन्दर्भमा मान्छेहरू डिबेट गर्छन् क्या। सिम्पल अमुक मूलको मान्छे हो भन्दैमा, सिम्पल उनीहरूको राजनीतिक विचारधारासँग असहमत छ भन्दैमा अपहरण गरेर मार्न, चन्दा फिरौती गर्न पाइन्छ? त्यस्तो कुरा पनि डिबेट गऱ्यौँ। यही अफ्ताब आलमको केसमा पनि हामीले डिबेट गऱ्यौँ। रेशम चौधरीको विषयमा त गरि नै रहेछौँ हामी। हो चाहिँ के त त्यसो भने ती 8 जनाको ज्यान कसरी गयो, त्यो ज्यान कसको कारणले गएको हो, त्यसको हत्यारा को हुन्? 8 जनाको ज्यान त गएको छ नि त त्यहाँ।
गएको छ, त्यसका पछाडि को को छन् देशका नेताहरू भन्ने कुरा पनि अहिलेसम्म अन्यलमै छ।
अनि त्यो त चाहिँदैन हामीलाई। यही कुरा यो अब
त्यसका पछाडि नेताहरू पनि छन् भन्ने कुरा छ, रेशम चौधरी मात्रै होइन, त्योभन्दा माथिल्ला नेताहरू त्यसमा संलग्न छन् भन्ने छ। अब यो त रहस्यकै विषय बनाइदियो।
होइन, नेतामा गयो भने त त्यत्रो वीरेन्द्रको वंश विनाश हुँदाखेरि पनि कोही जिम्मेवार भएन कि, राज्यै जिम्मेवार भएन नि त। 4000 सेना थियो त्यहाँभित्र, नेपाली सेनाले राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्थ्यो। नेपाली सेनाले कस्ता गैर जिम्मेवार छन् त? सेनापति भइसकेका व्यक्ति भनेदेखि रुक्माङ्गद कटुवालले गरेको निर्णय चाहिँ गौरवशाली अरे। अनि रुक्माङ्गदकै रेखदेखमा राजतन्त्र गयो नि त, त्यो चाहिँ कस्तो भन्दा हे अरे। यस्ता सेनापति भइदियो देशमा। त्यस कारणले कसले के भूमिका खेलिरहेको हुन्छ, को के भनिरहेको हुन्छ, को के गरिरहेको हुन्छ, त्यो नै हाम्रोमा चाहिँ क्लियर भएन क्या। जस्तो अहिले कुलिङ पिरियडको अहिले कुरा आइरहेछ नि, अहिले पनि 32 जना सचिवहरू चाहिँ संवैधानिक निकायमा ढलिमली गरेर बसेका छन्। त्यसमा एउटा त अख्तियारको प्रमुख नै भइहाल्यो, निर्वाचन आयुक्त त भर्खर रिटायर भयो, ऊ अब राजदूत भएर जाने होला। अब अरू कति चाहिँ कर्मचारी सचिव इत्यादि त्यो वाइट बडी भनौँ अरू भनौँ, अब यो टेरामक्समा के हुने हो थाहा छैन, अध्यागमनमा कस्तो हुने हो त्यो पनि थाहा छैन। तर यति चाहिँ थाहा छ कि त्यहाँ नेता पर्दैन। भनेपछि यो कर्मचारीहरूको कस्तो आचरण हो त? उनीहरूको बिचमा आन्तरिक द्वेष हुन्छ, को मुख्य सचिव हुने, को राजदूत भएर जाने, कसले संवैधानिक निकायमा नियुक्ति पाउने, त्यसमा द्वेष हुन्छ र कसलाई पार्ने कसलाई नपार्ने भनेर माखे साङ्लोमा हाल्ने अनि सिद्ध्याइदिने। भनेपछि यो त पजनी प्रथा जस्तो मध्ययुगको जस्तो चरित्र हाबी भयो हाम्रो देशको राजनीतिमा। यो त हाम्रो लागि त शुभ लक्षण त होइन। त्यसकारण हामीले पटक पटक जोड दिएको कुरा के भने योग्यता क्रममा जाम, पारदर्शिता अपनाऊ। लोकतन्त्र भनेको त त्यही हो। अब लोकतन्त्र चाहिँ भन्ने अनि लोकतन्त्रका मानक सिद्धान्तहरू चाहिँ नअपनाउने भनेपछि त लोकतन्त्रको त धज्जी उड्यो नि त हाम्रो देशमा त। भएको चाहिँ यो हो। तर उनीहरूले यो सबै प्रतिगामीको टाउकोमा हालिदिए। यो कुरा जस्ताको तस्तै हो अथवा होइन भन्ने अथवा नभन्नेहरू चाहिँ प्रतिगामी किताबमा परे, किनभने उनीहरू राजा ल्याउन चाहन्छन्। यो त मान्छेले पटक पटक भनिराखेको छ, गुणी ज्ञानी मान्छेले व्यवस्थाको बारेमा हामीलाई केही भन्नु नै छैन, तर यो अवस्था हामीलाई स्वीकार्य छैन, यो अवस्था बदल्नुपर्छ। तर यो कुरा गर्नेलाई उनीहरू प्रतिगामी भन्छन्। भनेपछि केलाई प्रतिगमन भन्ने, केलाई अग्रगमन भन्ने त्यो पनि प्रश्न भएन। अब प्रचण्ड अब अहिले आएर हामीले त्यति नै बेला भनेको यसले दिगो शान्ति दिँदैन भन्ने कुरा हामीले उठाइ आयौँ भने त्यसो भने के गर्दा चाहिँ दिगो शान्ति हुन्छ त? सबै हाली मैले तिमी नै 100 वर्ष चलाऊ, तिमीले चाहे अनुसार गर भन्दा चाहिँ दिगो शान्ति हुन्छ? के गर्दा दिगो शान्ति हुन्छ त? यस्तो यस्तो भ्रामक कुरा गरेर नेताहरूले यो माहौल खडा गरेका छन्। त्यसकारणले यो भ्रमजालबाट पनि हामी मुक्त हुनु पर्यो। हामीले चाहिँ राजनीतिलाई धन्दा बनाएको हुनाले यस्तो भएको हो, त्यो कुरा बुझ्नु पर्यो जनताले। त्यो बुझ्ने कुरा नै सकारात्मक हो अहिलेको सन्दर्भमा। भ्रममा बाँच्ने कुरा चाहिँ नकारात्मक हो। नेगेटिभिटी भनेकै त्यही हो। क्लियरिटी अफ माइन्ड चाहियो। लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण गरेकै हुनु पर्यो। कृष्णमार्गी भन्ने अनि रातभरि जाँड र मासु खाने त्यस्तो हुन्छ? कृष्णमार्गी नभन्नु नि त्यसो भने।
प्राणनाथ मासु पसल भने जस्तो भयो त्यो,
अनि प्राणनाथ मासु पसल बाजेको सेकुवा त्यस्तो पनि हुन्छ?
नेपालको राजनीति त्यस्तो भयो।
त्यस्तो भयो क्या।
डाक्टर साहब, अब यो जुन परिस्थिति भयो यस्तो भयो भनेर हामीले जसरी भन्यौँ, जे आलोचना पनि छ, खबरदारी टिका टिप्पणी जे जे भए पनि, निराशा आक्रोश जे जे भए पनि, जुन खालको परिस्थिति छ, अवस्थामाथि प्रश्न छ, यो यही प्रश्नले गर्दा र यी विविध कारणहरूले गर्दा नेपालका नेताहरू र राजनीतिक दलहरूका लागि आन्तरिक र बाह्य परिस्थिति दुवै अनुकूल छैन। अहिले पछिल्लो परिस्थिति चाहिँ यिनीहरूका लागि अनुकूल होइन, त्यसकारण पनि यिनीहरू अब उतार्नु पर्छन्, यिनको तख्ता उल्टिन्छ भन्ने खालको तर्क गर्ने मान्छेहरू पनि छन् बजारमा। त्यस्तो हो, आन्तरिक र बाह्य परिस्थिति दुवै नेपालका राजनीतिक दल र नेता अनुकूल नभएको स्थिति हो अहिले। हो भने त्यो मान्छेहरू किन कसरी हो, होइन भने कसरी होइन, यदि अनुकूल होइन भने यिनीहरू कसरी गरी खाइरहेछन् भन्ने कुरा पनि अहिलेको ज्वलन्त प्रश्न हुन्छ होला। बताइदिनु न डाक्टर साहब, यसलाई कि कसरी लिनुहुन्छ?
अब गरी त उनीहरूले वैध बाटोबाट सत्तामा छन् नि त उनीहरू, गरी त्यहाँबाट उनीहरूले खाएर यो वैधताको सर्टिफिकेट चाहिँ जनताले दियो उनीहरूलाई।
खाए
तर यसको पर्फर्मेन्स लेजिटिमेसी चाहिँ विद्यमान छैन। पर्फर्मेन्स लेजिटिमेसी नभइसकेपछि क्वेसनहरू उठ्छन्। अब वास्तवमा शिक्षामा के भइरहेछ, स्वास्थ्यमा के भइरहेछ, रोजगारीमा के भइरहेछ, व्यापार घाटा के छ, वैदेशिक ऋण के छ, यो आधारमा न व्यवस्था मापन गर्ने इन्डिकेटर भनेका त यिनीहरू नै हुन्। अब यी प्रश्नमा समेत पनि आन्तरिक रूपमा पनि हामीहरू बिचमा चाहिँ मतैक्यता छैन। बरु विदेश गएर चाहिँ पेट पाल्ने, युट्युब चलाएर जीविकोपार्जन गर्ने, तर चाहिँ तत्त्व कुरामा समर्पित भएर अगाडि नआउने, यो छ नि त हाम्रो यहाँको। यसको फाइदा उनीहरूलाई भएको हो। अब विदेशीहरूले पनि आफ्नो अनुकूल नीति निर्णय गरिदिने हो भनेदेखि उनीहरूमा पनि मौनता त्यस कारणले आएको। 10 वर्ष अगाडि ब्रिटेनको हाउस अफ कमर्समा एउटा डिबेट भएको थियो। ब्रिटेनको ट्याक्स मनी चाहिँ नेपालमा आर्थिक सहायताको नाममा पठाउने अनि त्यसको त्यहाँ दुरुपयोग हुने, यो कुरा ठिक हुँदैन भन्ने आवाज त्यहाँ उठ्यो। डोनाल्ड ट्रम्पले त अहिले चाहिँ राष्ट्रिय लेभलमै यो फ्रड हो भनेर चाहिँ जुन किसिमको युएसएड अन्तर्गत यहाँ पैसा आउँथ्यो त्यसलाई चाहिँ नङ्ग्याउने कुरा भए। अब यहाँका नेताहरूले त्यो कुरा कहाँ हो र, त्यो हामीलाई भनेको होइन भनेर भने। त्यसो भने ट्रम्पले के आफूले आफूलाई फ्रड भनेका हुन् त? एउटा त फ्रड छ त्यहाँ, कि त्यो पैसा पठाउने फ्रड छ कि त्यो पैसा ल्याउने फ्रड छ, एउटा त फ्रड छ नि त। को फ्रड हो त त्यो? त्यसरी मिलीभगत गरेर उनीहरूले यहाँसम्म चिजलाई ल्याए। अब भोलि के हुने हो त भनेपछि भोलिको लागि मैले देख्दा उनीहरूले अहिले ग्रे नेसनको रूपमा लिस्टेड गरेर भोलिको एउटा सङ्केत दिइसकेका छन् उनीहरूले। भोलि त यो बाटो अगाडि बढ्यो भने त ग्रे, यो त ब्ल्याक लिस्टमा जाने भयो। ब्ल्याक लिस्टमा यो केही गरी लिस्टेड भयो भने त हामी त सतचूर्णै हुने भयौँ नि, किन कोपमा त भोलि हामी नै पर्छौँ। त्यसकारण उनीहरूले 10 दुनियाँ गरेर गभर्नरको पद चाहिँ आफ्नो पोल्टामा राखी छोडेको भन्ने छ। किनभने यति हुँदाहुँदै पनि राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा चाहिँ उल्लेखनीय मात्रामा सञ्चित छ भन्ने छ क्या। किनभने रेमिटान्सबाट आएको पैसा चाहिँ चालुमा खर्च गर्न पाइँदो रहेनछ। अब चालु घाटा बजेट घाटामा हुँदा हुँदै पनि उनीहरूले आन्तरिक ऋण इत्यादिबाट उनीहरूले काम चलाइरहेछन् र अहिले के भन्छन् भने तलब खुवाउने पैसा पनि छैन। त्यो स्थिति आयो भने त अनि यिनीहरू त खतराकै भूमिमा बस्ने भयो नि त। त्यसकारण यो स्थिति भन्न सक्ने, बुझ्न सक्ने र जनतालाई सँगसँगै लिएर हिँड्न सक्ने मात्रै नेतृत्व हुन्छ वास्तवमा। त्यो नेतृत्व हामीलाई प्राप्त छ कि छैन? आजको मूलभूत क्वेसन चाहिँ यो हो। किन भोलि परियो भने त परिहाल्यो नि।
होइन, यो हो मूलभूत प्रश्न। तर यिनीहरूका लागि अनुकूल प्रतिकूल के हो आन्तरिक र बाह्य परिस्थिति भन्ने? आन्तरिक परिस्थिति अनुकूल होइन भन्ने कुरा तपाईँले भन्नुभयो आर्थिक सङ्कटको विषयलाई पनि ल्याएर, तर बाह्य पाटो कस्तो हो यिनीहरूका लागि भन्ने कुरा
अब त्यो हो, त्यसैमा उनीहरू के बाह्यले पनि के गर्यो भने यस्तो कमजोरीमा राख्दै राख्दै आफ्नो उल्लु साध्ने भयो नि त। जस्तो भारतले अहिले राजाको कुरा भन्ने कुरा आइरहेछन्। मेरो भनाइ के छ भने यो गरी गरिकन यिनीहरूलाई अझ थर्काउने र थप सुविधा लिने, अनि अस्वाभाविक स्थिति भयो भने राजालाई नै पलायन गराइदिने,
गराइदिने, एउटा बार्गेनको टुल्सको रूपमा प्रयोग गर्ने।
टुलको रूपमा त यसलाई प्रयोग गर्ने, यो हो नि त चिज त। अब हामीले वार्न गराउनु पर्यो, किनभने यो भइहाल्यो भने त भइहाल्यो त, सकिगयो त। त्यस कारण मैले पहिला पनि भनेको थिएँ सर्वनाशभन्दा अर्धनाश राम्रो हुन्छ। त्यस कारण सङ्क्रमणमा छ अहिले पनि हाम्रो देश, मैले भनेको छु। वैदेशिक सम्बन्धको दृष्टिकोणले पनि सङ्क्रमणमा छ। उनीहरूले हामीलाई पर्ख र हेरामा राखेका छन्। जस्तो राजालाई चाहिँ अनेक तहले भेटे इत्यादि भन्ने हल्ला आउँदा आउँदै पनि नरेन्द्र मोदीले त भेटेको छैन नि त। त्यसले पनि एउटा सङ्केत गर्छ भारत साङ्गो पाङ्गो राजतन्त्र पुनर्स्थापनको पक्षमा छैन भनेर। अब त्यत्रो तीन कुनेमा घटना भयो, कसैले एउटा विज्ञप्ति निकाल्यो त त्यही कुरा दलको जुलुसमाथि हुन्थ्यो भने यहाँ बसी खान सकिन्थ्यो होला काठमाडौँमा, मिडिया आउँथ्यो होला, नागरिक समाज आउँथ्यो होला, बौद्धिकहरू आउँथ्यो होला, ट्रेड युनियन आउँथ्यो होला, साला आउँथ्यो होला त सडकमा। राजाको कुरा गर्नेहरू किन मौन छन् त त्यसो भने? भनेपछि उनीहरूले राजनीतिक रूपमा आफूलाई सङ्गठित गरेका छैनन्, छन् भने पनि त्यसलाई व्यक्त गर्न सकेका छैनन् भन्ने बाहेक त केही पनि देखिँदैन। जस्तो अघि पनि हामीले भन्यौँ, यो कुरा गरेर दुर्गाभित्र गए, दुर्गा एक्लै भित्र पऱ्यो नि त। जो यसको जिम्मेवारी हाम्रो हो भन्छ राप्रपा, उनीहरू त 10 दुनियाँ गरेर बाहिर आइहाले। भनेपछि यो त अनैतिक, राजनीतिक रूपमा अनैतिक नेतृत्वमा यो आन्दोलन जारी रहेछ भन्ने कुरा नाङ्गो भएन। उनीहरूले त साथीहरू हुँदासम्म हामी बाहिर जाँदैनौँ भन्नुपर्ने यो हो नि त। तर उनीहरूले 10 दुनियाँ तिक्रम गरेर त्यसपछि अब न रविन्द्र मिश्रको आवाज सुनिन्छ न धवल शमशेरको आवाज सुनिन्छ। मलाई लाग्छ अब उनीहरूको आवाज दबेको दबै हुन्छ।
किनभने राजनीतिक रूपमा उनीहरूले गिन गरेनन् नि त।
गरेनन्, त्यहाँ नबोल्ने शर्तमा कागज गरेर छुटेका छन्।
अनि त्योभन्दा अनि भने त अझ अझ खतरा
सिधा सिधै कुरा त्यही हो। बाहिर नभन्नु अर्को कुरा हो, आत्मसमर्पण गरेर निस्केका हुन्, केपी ओलीसँग कान समातेर उठबोस गरेपछि छुटेका हुन्, प्रष्टै छ कुरा।
बस। अनि भनेपछि त अनि भनेपछि अनि खोइ त राजाको चाहिँ मैले भने त्यसैले राजाको राजनीतिक आधार, राजनीतिक शक्ति छैन। अवसरवादी र बेइमानहरूले मात्रै राजाको कुरा गर्नाले हिजो पनि त्यही हो, आज पनि त्यही भएपछि यो राजालाई घाटा पुर्याउने भन्दा अर्को कुरा हुँदैन। मैले त भेटमा पनि यही कुरा भनेको थिएँ, सरकार यही ठिक छ है तिमीलाई चाहिँ, गलत मानिसहरूको वरिपरि तिमी छौ, उनीहरूले आफ्नो लागि मात्रै राजा कि राजा भनेका छन्, वास्तवमा ती कोही पनि राजा होइनन् भन्ने कुरा अहिले उनीहरूका लिखतहरूले पनि देखाउँछ। सूर्यबहादुरको लिखत पनि त्यही छ, भेगबहादुरको लिखत पनि त्यही छ, अरू बहादुरहरूको लिखत पनि त्यही छ,
उनीहरूले खोजेर ल्याएका नवराजको पनि त्यही छ किताब,
त्यही छ। अनि नवराजले कति नङ्ग्याएका छन् त त्यहाँ राजालाई। त्यसकारण कमसेकम सेफ ल्यान्डिङ त भएको छ। राजाको ठुलो इज्जत छ नेपालमा, भइहाल्यो नि त, इज्जत भए त पुगिहाल्यो नि त। मन्त्री नै भए पनि के हुँदो रहेछ, हाम्रो रमेश लेखकले नङ्ग्याइदिइहाले, अरू लेखकहरूको कुरा पनि त्यही हो। अनि मन्त्री नै हुनुपर्छ भन्ने कुरा पनि बेकार भएन हाम्रो देशमा। कसरी सार्वजनिक इज्जत चाहिँ मेन्टेन गरेर हिँड्ने, यो हो नि त आजको प्रश्न त। त्यसकारण हामीले यसमा डिबेट गर्नुपर्छ। सकारात्मक नकारात्मक गणतन्त्र राजतन्त्र भन्दा पनि राजतन्त्रलाई नै पनि देश र जनताको पक्षमा उभ्याउन सकियो भनेदेखि इज्जत प्राप्त हुन्छ। गणतन्त्रलाई पनि देश र जनताको पक्षमा गराउन सकिएन भनेदेखि इज्जत हासिल हुँदैन। हाम्रो केपी ओलीको हकमा जन्मोत्सवमा 11,000ले त रिप लेखेका छन्। ल हेर्नुहोस्, यसले नेपाली समाजको चरित्र पनि देखायो, कति नेपाली जनतामा प्रधानमन्त्रीसँग चाहिँ कुण्ठा रहेछ भन्ने पनि त सँगसँगै देखायो। अब यो चिजलाई राम्रो भएन, हामीले अलिकति रिभ्यू गर्नुपर्छ भनेर अब मेडम प्राइम मिनिस्टरले पहल कदमी गर्लिन् कि भनेको त तरवार लिएर आफै सडकमा आइदिन् भनेपछि त यिनीहरूले त गर र मर भन्दा अरू कुरा त बाँकी राखेनन् नि त। यिनीहरूले कि गर्छन्, पावर हुँदासम्म आफूले चाहे अनुसार गर्छन्, त्यसपछि मर्छन्। यो त उपयुक्त तरिका होइन नि त। बुद्धले भने जस्तो मध्यम पन्थ नै सबभन्दा राम्रो बाटो हो मान्छेको लागि। सम्यक विचार, सम्यक सोच, सम्यक आचरण, सम्यक बाङ, सम्यक दृष्टि भन्छ के 8 नियममा। तर त्यतातिर त सोचेकै देखिएन। त्यसकारण हामीले बारम्बार भन्यौँ, यो विधिबाट जाउँ, यसरी सोचौँ, जनतालाई केन्द्रमा राखौँ, देशलाई केन्द्रमा राखौँ र उनीहरूले प्रतिफल पाए भने व्यवस्थालाई ओन गरिहाल्छन् नि। उनीहरूले प्रतिफल नपाएपछि उनीहरू राजा भनेका हुन् नि त। त्यसकारण प्रतिफल पाउने गरी लोकतान्त्रिक अभ्यास हुनुपर्छ, त्यसपछि मात्रै जनताले व्यवस्थालाई अपनाउँछ। होइन भने उसले आफ्नो पीडाको आधारमा आफूलाई लागेका कुराहरू भन्छ, त्यसलाई चाहिँ राजनीतिले, नेतृत्वले सहज रूपमा लिनुपर्छ। ए यस्तो पर्छ कुरा, हामी यसरी चाहिँ अब एउटा विश्व अलि
तर सहज लिनेमा छैनन्। ऊ रविलाई थुनेरै ठिक लाउने 84सम्मै थुन्यो भने मात्रै कल्याण हुन्छ भन्ने ठाउँमा दलहरू पुगेको देखिन्छ भने चाहिँ सहजले लिने ठाउँमा त नेपालको राजनीतिक दल र नेताहरू छैनन् भन्ने कुरा देखिन्छ नि, होइन डाक्टर साहब?
त्यसो भने गर कि मर
रवि र रासोपाको हालत के देख्दै हुनुहुन्छ तपाईँ बताउनु?
होइन। रविको त अब यो रवि आफै गलत ट्र्याकबाट आएका हुन् र यी गलत मानिसहरूलाई देखाएर आफूलाई त्यहाँ पुर्याएका हुन्। त्यसपछि चाहिँ उनीमाथि जे व्यवहार भइरहेछ त्यो प्रतिशोधपूर्ण हो। थुनछेक गरेर कसैको आस्थालाई रोकेर टोकेर त्यो सकिने कुरा हुँदैन। त्यसको उदाहरण केपी ओली आफै छन्। 14 वर्ष राजाले उनलाई जेलमा राखेर आफ्नो काम हासिल गर्न खोजे, आखिर राजतन्त्रै गयो भने थुनेर केही समस्याको समाधान हुँदो रहेछ त। रविको हकमा के देखिएको छ भने सत्तासँग निकटहरूलाई चाहिँ रविको भन्दा खतरनाक आरोप अपराध गर्दा पनि अपराध नलाग्ने भयो, थुनछेक नहुने भयो, थुनिए छेकिए भने धरोटीमा बाहिर आउने भए, धनराज गुरुङ भयो भने लाग्दै नलाग्ने भयो, के कमला राई कि के भइन् भनेदेखि 15 दिनमै छुट्ने भइन्। यो नाङ्गो रूपमा रवि विरुद्ध देखियो र यसलाई प्रतिशोध ठान्यौँ हामीले चाहिँ। हामीले अन्यत्र पनि कतिचोटि भनेको रवि लामिछानेलाई कारबाही नै गर्नु थियो भने त कारबाही गर्ने डरलाग्दा डकुमेन्टहरू त अलरेडी त्यहाँ थिए नि, तिनीहरूलाई उनले चाहिँ अनदेखा गरे र सहकारीमा आएर उनीहरू केन्द्रित भए। अब सहकारीको कुरा गर्दाखेरि 87 अरबको बिगो उनीहरूले चाहिँ अङ्कित गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत चारै दलको संलग्नता त्यहाँ देखिएको छ। जीबी राईमाथि चाहिँ 14 अरबको घोटाला भनिएको छ। रवि लामिछाने विरुद्ध चाहिँ 28 करोड लिएर उनीहरू चाहिँ खेलोमेलो गरिरहेछन्। यो त रवि लामिछानेलाई सिद्ध्याउने कुरा हो र यो प्रतिशोध हो भन्ने कुरा हामीले बारम्बार भनिआएकै छौँ। मलाई लाग्छ यो कुरा चाहिँ त्यो नै हो।
अब रासोपाले राजनीति, आफ्नो राजनीति कसरी फरफार गर्छ डाक्टर साहब? छ सम्भावना उनीहरूको त्यो देखिन्छ ल्यागत।
अब उनीहरूले चाहिँ रासोपा नै रवि, रवि नै रासोपा भने जस्तो देखियो। अब हिजोबाट चाहिँ अब त्यो सोसियल मिडियाको हेडलाइन हो, अब त्यो सही हो कि गलत हो थाहा छैन। अध्यक्ष पनि महासचिवको पनि वैकल्पिक नेतृत्व निर्माणतर्फ सोच्नुपर्छ भन्ने राय उनीहरूले बाहिर लिएर आइरहेछन्। अब हामीले उनीहरूको पार्टीमा यो विषयमा हस्तक्षेपपूर्ण अभिव्यक्ति किन दिनु पर्यो र? तर उनीहरूको चाहिँ बुझाइ के रहेछ भने आदि पनि रवि लामिछाने हो, अन्त्य पनि रवि लामिछाने हो। रवि लामिछाने छन् त रासोपा छ, रवि लामिछाने छैनन् त रासोपा पनि छैनको लाइनमा ऊ देखिन्छ। अब के हो के होइन त्यो चाहिँ रासोपाका साथीहरूले उनीहरूले आफै भन्नुपर्छ, हामीले भनेर चाहिँ हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब के हुने देख्नुहुन्छ परिस्थिति?
अब परिस्थिति यो अध्यागमनको घटनापछि चाहिँ गठबन्धनलाई चुनौती आउने जस्तो देखियो। अब यसमा शेखर कोइरालाहरू पनि मुखर ढङ्गले बोले, मोहनबहादुर बस्नेत पनि मुखर ढङ्गले बोलिराखेका छन्। सायद अब गठबन्धनलाई ठुलो चुनौती आउनेतिर जान्छ। गभर्नर नियुक्तिबाट पनि केपी ओली अलिकति उत्तेजित भएका हुन् कि भन्ने पनि छ। सायद हदैसम्म जान्छन् कि केपी ओली, अब त्यो हुने देख्छु म। अब सरकार दाउमा लाग्ने भन्दा अर्को अब बाँकी केही रहेन।
केपी ओली हदैसम्म जाँदा के केसम्म जान सक्छन्? के हो त्यो हदैसम्म भने?
उही होइन, काँध त फेरिँदैन, उही प्रचण्ड रवि लामिछानेहरूको कदम अख्तियार, त्यसैलाई डन्डा बनाउने हो।
काँध फेर्ने कुरा
अब त्यो क्रममा अख्तियारकै पनि वैधता छैन, अदालतले अर्को निर्णय गरिदियो भनेदेखि त्यसले फेरि अस्वाभाविक स्थिति ल्याउँछ र त्यस्तो हुने सम्भावना पनि छ, किनभने अदालत पनि राजनीतिकृत छ। त्यसैले हामीले हिजैदेखि भन्यौँ संवैधानिक निकायहरूमा चाहिँ राजनीतिको नाङ्गो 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 हस्तक्षेप नगराउन भन्ने मान्दै मानेन साथीहरू उनीहरू। अब अहिले अख्तियारले जे गरे पनि यो पूर्वाग्रह भनिहाल्छन्, अदालतले जे गरे पनि कुन चाहिँ न्यायाधीश हो भनेर हेरिहाल्छन्, निर्वाचन आयुक्तले जे गरे पनि कुन चाहिँ पार्टीको भनेर हेरिहाल्छन्। अब यहाँ अहिले चाहिँ जम्मै यही यो अध्यागमनकै कुरा गर्दाखेरि अख्तियारले कारबाही गर्न तयार पारेको रहेछ, त्यो सूचना माथि पुगेपछि कर्मचारीलाई सर्व गरिहाले भनेपछि अख्तियारभित्रको काङ्ग्रेस प्रतिनिधिले त्यो कुरा माथि कन्भे गरिदिइहाल्यो। यसरी राज्य चल्छ? अब यस्तो बेलामा प्रेम राईले पनि केही पनि गर्न सक्दैनन्, किनभने त्यो कुरा पनि एक्सपोज हुन्छ। त अर्को बसिरहेछ नि त त्यहाँ काङ्ग्रेस बसिरहेछ, त्यहाँ एमाले बसिरहेछ, त्यहाँ अर्को बसिरहेछ, त्यहाँ आयुक्तहरू नै छैनन्।
छैनन्। प्रेम राई आफै प्रश्नभन्दा माथि पनि छैनन्,
अनि के हुन्छ त यसपछि?
उनी नै जटिल प्रश्नको काँडेतारभित्र छन्। अब निस्केपछि जवाब दिनुपर्ने हुन्छ उनले। अहिले पो प्रमुख भएर मान्छेले होस् न त भनेर छोडिदिएका होलान्। शक्ति सन्तुलन केपी ओलीजी हुनुहुन्छ माथि, त्यसले होला उहाँलाई जोगाएको। तर अख्तियार प्रमुखलाई घेरिएका काँडेतार हेर्ने हो भने त निकै जटिल ठाउँमा उनी पनि छन्। प्रश्न
अनि त्योभन्दा पनि खतरा के छ भने तरवार चाहिँ अदालतमै झुन्डिरहेछ नि त, मुद्दा छ नि त त्यहाँ, गैर कानुनी रूपमा उनी त्यो जागिर खाइरहेछन्।
मुद्दा पनि छ।
अनि आफै कमजोर धरातलमा उभिएको मान्छेले अरूलाई प्रहार गर्न त सम्भवै हुँदैन नि त। त्यसकारण यो संवैधानिक निकायहरू चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्त त्यहाँबाट आएको रहेछ क्या वेस्टमिनिस्टरमा। उसले उसलाई हेरिराख्ने, उसले उसलाई हेर्ने, नियन्त्रण र सन्तुलनको माध्यमबाट चाहिँ विधिको शासन हाबी हुने, यो
यी सबै हेर्दा के हुने देखिन्छ त अब परिस्थिति?
हानाहान हुने देखिन्छ नि त। किनभने अब जुन अध्यागमनले त सबै चिज नाङ्गो बनायो नि त, अब यसलाई ढाक्चो गर्न सकिँदैन नि त, कसरी ढाक्चो गर्ने त, के भएको भन्ने त, त्यही केटालाई बलिको बोको बनाएर आराम लिने हो त, यही हो कुरा भने जम्मै मोलमोल। त्यसो भने रवि लामिछानेले छुट्याउनुपर्छ भन्ने कुरा त्यहाँबाट आउँछ। गगन थापाहरू बोल्नै सकिरहेका छैनन् भनेपछि त मात उनी त अब हो यस्तो भनेपछि त अनि राजनीति गर्ने मान्छे सगरमाथाको चक्कर काट्नु हुन्छ र?
विश्वप्रकाश सगरमाथा चढ्न हिँडिसके, अब फर्केर आएर राष्ट्रिय गौरव कायम गरे भन्छन्, सकिएको उनको सिधासिधी कुरा छ। ठिक छ डाक्टर साहब, यो परिस्थिति पछिल्लो ज्वलन्त विषयमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। विगत, वर्तमान र भविष्यका सन्दर्भहरूलाई विभिन्न कोणबाट राख्ने प्रयत्न पनि गरियो। डाक्टर साहबले समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।